एफपिओको ठगी, follow on public offering fraud भनेको सेयर बजारमा भएको एक प्रकारको आर्थिक अपराध हो, जहाँ कम्पनीले प्रारम्भिक सार्वजनिक प्रस्ताव आइपिओ पछि थप सेयरहरू जारी गर्दा गलत र भ्रामक जानकारी प्रस्तुत गरेर लगानीकर्ताहरूलाई धोका दिन्छ। यस प्रकारको ठगीले कम्पनीको मूल्याङ्कनलाई कृत्रिम रूपमा उच्च देखाउन सक्छ र लगानीकर्ताहरूलाई अनुचित नोक्सान पुर्याउन सक्छ। Follow on public offering FPO के हो? एफपिओ भनेको कम्पनीले पहिलो पटक सार्वजनिक सेयर जारी गरेको आइपिओ पछि आफ्नो सेयरहरूको सङ्ख्यालाई बढाउने उद्देश्यले फेरि थप सेयरहरू जारी गर्ने प्रक्रिया हो। एफपिओको मुख्य उद्देश्य कम्पनीको पुँजी सङ्कलन गर्न हो, जसले गर्दा विस्तार परियोजनाहरूलाई वित्त पोषण गर्न या कम्पनीको ऋण घटाउनमा मद्दत गर्छ। एफपिओमा ठगी यस प्रकार हुन सक्छ। वित्तीय विवरणको हेरफेर, फाइनेन्सियल मेनिपुलेसन। कम्पनीले आफ्नो वित्तीय विवरणमा हेरफेर गरेर नाफा, आम्दानी वा सम्पत्ति बढी देखाउन सक्छ। यसले लगानीकर्ताहरूलाई कम्पनीको आर्थिक स्थिति राम्रो छ भन्ने झुटो आभास दिन्छ। भ्रामक प्रचार, मिसलिडिङ प्रमोसन। कम्पनीले मिडिया विज्ञापनहरू वा अन्य च्यानलहरू मार्फत झुटा वा अत्याधिक आशावादी जानकारी फैलाउँछ। यसले लगानीकर्ताहरूलाई कम्पनीको भविष्य उज्जवल रहेको आभास दिलाउँछ। झुटो मुनाफाको बाचा। कम्पनीले भविष्यमा उच्च मुनाफा वा लाभांशको झुटो बाचा दिन सक्छ। यो गर्दा लगानीकर्ताहरूलाई अधिक सेयर किन्न उत्प्रेरित गरिन्छ। इन्साइडर ट्रेडिङ। कम्पनीका भित्री व्यक्तिहरूले एफपिओको जानकारीको फाइदा उठाएर सेयरको मूल्य बढ्ने या घट्ने जानकारी पहिले नै प्रयोग गर्छन्। यसले गर्दा उनीहरूले व्यक्तिगत फाइदा उठाउँछन्, जबकि अन्य लगानीकर्ताहरूले नोक्सान भोग्नुपर्छ। कागजी कम्पनीहरू। कम्पनीले कागजी कम्पनीहरूको प्रयोग गरेर आफ्नो सम्पत्ति या आम्दानी अधिक देखाउन सक्छ। यसले एफपिओको मूल्य बढाउन मद्दत गर्दछ। एफपिओको ठगीका प्रभावहरू। लगानीकर्ताहरूको नोक्सान। ठगीको कारण लगानीकर्ताहरूले आफ्नो पुँजी गुमाउँछन् र उनीहरूको वित्तीय स्थितिमा नोक्सान पुर्याउँछ। बजारको अस्थिरता। यस्तो ठगीले बजारमा अविश्वास र अस्थिरताको वातावरण सिर्जना गर्न सक्छ। कानुनी कारबाही। ठगीमा संलग्न व्यक्तिहरू र कम्पनीहरूले नियामक निकायहरूबाट कानुनी कारबाहीको सामना गर्नुपर्छ। एफपिओको भ्रम। यो कथाको पात्रहरू। कृष्णा, एक मेहनती व्यवसायी जसले कम्पनी ग्रीन अर्थ इनोभेसन स्थापना गरे। सीता, एक नयाँ लगानीकर्ता जसले आफ्ना बचतहरू सुरक्षित तरिकाले लगानी गर्न खोजिरहेकी छिन्। एफपिओ टोली। कृष्णको कम्पनीको एफपिओ प्रक्रियालाई व्यवस्थापन गर्ने टोली। रेगुलेटरी बडी, सेयर बजारको नियमन गर्ने संस्था। एक दिन कृष्णा, जो ग्रीन अर्थ इनोभेसनका संस्थापक हुन्, आफ्नो कम्पनीलाई विस्तार गर्नका लागि पुँजी जुटाउने योजना बनाए। कम्पनीले पहिले नै आइपिओ ल्याइसकेको थियो र अब उसले एफपिओ मार्फत थप सेयरहरू जारी गरेर पुँजी जुटाउने सोच बनायो। एफपिओको तयारीका क्रममा कृष्णाको टोलीले कम्पनीको वित्तीय विवरणलाई सजिलै पार्न केही उपायहरू खोजे। उनीहरूले झुटा विवरणहरू प्रस्तुत गरेर कम्पनीको नाफा र सम्पत्तिहरूलाई धेरै बढी देखाए। साथै कम्पनीको मिडिया टोलीले ग्रीन अर्थ इनोभेसनको भविष्यको बारेमा अत्याधिक आशावादी जानकारी फैलाउन थाल्यो। तिनीहरूले कम्पनीको भविष्यको बारेमा भ्रामक बाचाहरू दिए, जस्तै हामीले आगामी वर्षमा हाम्रो आम्दानी 3 गुणा बढाउनेछौँ। सीता, जो एक नयाँ लगानीकर्ता थिइन्, यी सबै प्रचारहरूबाट प्रभावित भइन्। उनले सोचे कि ग्रीन अर्थ इनोभेसन एक सुनौलो अवसर हो र आफ्नो बचतको ठूलो हिस्सा एफपिओमा लगानी गरिन्। एफपिओको पछि ग्रीन अर्थ इनोभेसनको सेयर मूल्य सुरुमा राम्रोसँग प्रदर्शन गर्यो, तर केही महिनापछि कम्पनीको वास्तविक वित्तीय स्थिति स्पष्ट भयो। कम्पनीको झुटो विवरणहरू र भ्रामक प्रचारहरूका कारण सेयरको मूल्य अचानक घट्न थाल्यो। सीता जस्ता धेरै लगानीकर्ताहरूले ठूलो नोक्सान भोग्नु पर्यो। उनीहरूले बुझे कि एफपिओको आधारमा गरेका निर्णयहरू झुटा जानकारीमा आधारित थिए। नियामक निकायले ग्रीन अर्थ इनोभेसनको एफपिओमा ठगी भएको प्रमाणित गर्यो। कृष्णा र उनको टोलीले कानुनी कारबाहीको सामना गर्नु पर्यो र उनीहरूलाई जरिवाना र अन्य दण्डहरू दिए। सीताले यो घटनाबाट ठूलो पाठ सिकिन्। उनले बुझिन् कि कुनै पनि लगानीको निर्णय गर्नु अघि सधैँ वास्तविकता र सत्यतालाई आधार बनाएर अनुसन्धान गर्नुपर्छ। नैतिक कथा: कुनै पनि लगानीको निर्णय गर्नु अघि सत्यता र नैतिकताको आधारमा अनुसन्धान गर्नुपर्छ। झुटो प्रचार र भ्रामक विवरणहरूमा विश्वास गर्दा ठूलो नोक्सान हुन सक्छ। यस कथाले एफपिओ ठगीका नकारात्मक प्रभावहरूलाई उजागर गर्छ र सत्यता र नैतिकतामा आधारित निर्णयहरूको महत्त्व देखाउँछ। धन्यवाद।